गुरु नोमाङ्गेना मुजोलुङ नोमाङ्गेना सेवा समितिका अध्यक्ष केहेरसिङ योङ्हाङज्यूलाई यो विषयहरू हामीले राखेका छौँ, यही विषय उप रहेर र आफ्नो विचारहरू राखिदिनु हुन र अमेरिकावासी किराँत धर्मावलम्बीहरूको लागि केही आफ्नो विषय राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नोबेल सेवारो। म केरेग्नु तगी किराँत धर्म गुरु आत्मानन्द लिङ्देन तथा गुरुमाता साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूमा सेवा ढोक चढाउन चाहन्छु। र आजका यो अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू र किराँत धर्म साहित्य उत्थान सङ्घका अध्यक्षज्यू र भुटानबाट आउनुहुने उहाँ हाम्रो डाक्टर साहबहरू यो खालिङज्यूहरू र उपस्थित सबैलाई मेरो तर्फबाट सेवारो। खुसी लाग्यो तपाईँहरू किराँत धर्म गुरु आत्मानन्द लिङ्देनज्यूको 70औं शुभ जन्म सोपकोलाई सिरानी पारेर तपाईँहरू यो टुरलाई लिएर आउनुभयो। त्यसप्रति तपाईँहरूलाई म किराँत चोलो औँसी मङ्गेना सेवातर्फबाट नोगेन र मेरो व्यक्तिगत तर्फबाट पनि नोगेन छ सेवाहरू। र मित्रहरू र तपाईँहरू यो टुरमा आउने क्रममा विभिन्न क्षेत्रमा कहाँ कहाँ के के भयो त्यसको पनि गुनासोहरू या प्रविधिहरू तपाईँ राखिदिनु भएको छ र दुःख लाग्दो कुरो पनि हो। र त्यत्रो टाढोबाट आएर सही तरिकाले गुरुलाई दर्शन गर्नु नपाउनु या यहाँको सङ्घ संस्थालाई दर्शन गर्नु नपाउनु, यो कार्यक्रम चाहिँ तल गोर्खा डिपार्टमेन्टमा कार्यक्रम रहेको थियो र यहाँ अनि बाध्यताले यहाँ गर्नुपर्ने भयो। यो पनि दुःखको कुरो हो भन्नै पर्दाखेरि। क्या आदामसे अब अघि पनि भाषाको कुराहरू आयो, भाषा हामी बुझ्दैनौँ, मुन्धुम बुझ्दैनौँ भन्ने कुरो आयो। हाम्रो पुर्खाले भन्छन् लाङ्घेमा लाङदोक, पामपामा पान्दोक, पामफेल्ला भन्ने कुरा। जसरी हिँड्दै जाँदा पनि खुट्टा ठोकिन्छ, बोल्दै जाँदा पनि कुरो बिग्रिन्छ, हरेक हुन्छ। त्यसको चाहिँ अब सामना आफैले गर्नुपर्छ भन्दाखेरि तपाईँले गल्ती नै गरिहाल्नुभयो भन्ने कुरो होइन। र बाइचान्स के चाहिँ भयो भने नि यो गुरुको पनि अब व्यक्तिगत सेवाले गर्दाखेरि हाम्रो पनि यो खेलकुदहरू हरेक गर्दाखेरि यसैले गर्दाखेरि हजुरहरूको कार्यक्रमलाई अलिकता गडबडी भयो, त्यसप्रति हामी क्षमा प्रार्थी छौँ। र अब भन्नै पर्दाखेरि हजुरहरूले एक शब्द या यसो हामी यसरी आउँदैछौँ, कार्यक्रम छैन, यसरी गर्दाखेरि के हुन्छ भन्ने कुरो चाहिँ यसो जानकारी प्राप्त भएको भए हामी मिलाइदिने थियौँ। त्यो अनुसार जाँदाखेरि सरसरी बग्ने थियो, त्यो बग्ने अवसर मिलेन। यो हाम्रो गल्ती या तपाईँहरूको गल्ती, यो चाहिँ यस्तो भयो, मागले नै झन्डा छ होइन। त्यस कारणले अब त्यही नै भयो। र विभिन्न कारण अब हिजो अस्ति पनि यही तपाईँहरूको कार्यक्रमलाई सही जग्गामा लैजानुलाई मैले नै प्रस्ताव गरेँ 6 गते मिटिङ बसेर यसले नै सही उसमा चाहिँ लैजानु खोज्नुलाई मैले चाहेको थिएँ, त्यो पनि भएन। अब को को मान्छे आइपुग्नु भएन, को को के पनि आइपुगिएन भन्ने कुरो रिपोर्ट आयो। र त्यहाँदेखि अचानक फेरि अब गुरु दर्शन भेट हुने भयो भन्ने कुरा चाहिँ भयो। अब राति हुँदो मलाई फोन आयो, अनि कसरी पठाइदिनु भयो भन्ने कुरो पनि आयो, के के आयो। अब म अब गुरु नै 70 वर्ष भयो, म त 73 वर्ष पुगेको छु। अब यो काम गर्दा गर्दै अब गाली दिए पनि आशीर्वाद दिए पनि ठिकै हो, मलाई केही छैन, मलाई गुनासो पनि छैन, मलाई आपत्ति पनि छैन। गर्ने काम गरिएको छ, नगर्ने काम त गरिएको छैन। र आधाउसे र हाम्रो अब के भन्न चाहन्छु भने विजय खालिङज्यूले अमेरिकाको कानुन सम्बन्ध त्यहाँ छिर किराँत धर्मलाई धर्म नभनी भन्दा पनि भयो, हामीले किराँत धर्मलाई छिराउनुको लागि उहाँले धेरै भूमिका निभाउनु भएको मैले महसुस गरेँ। त्यो भूमिका निभाउनै पर्छ र पक्कै छिराउनै पर्छ, यो धेरै राम्रो कुरा हो। र हाम्रो म एक त छोटकारीमा पर पनि एकदम अहिले नै कार्यक्रम सुरु हुनु आँट्यो। र डाक्टर नरेश लौतीज्यूले भुटानदेखि लिएर आयो, हामीले लिएर आउनुभयो। र यो बेलडाङ्गी या अब शिविरमा पनि बसेको कुराहरू, यहाँ सेवा गरेको कुराहरूदेखि लिएर अमेरिका पुर्याउनु भयो हामीलाई, धेरै राम्रो कुरा हो। र यहाँ दुःख नगरेको होइन, मात्र भुटानका भक्तजनले यो संस्था उचालेको हो। मैले यो महसुस गरेको छु। जहाँ यहाँ गरिबी हिसाब किताबले सानो समूहमा ठुला हिसाब किताबले रहँदाखेरि भुटानको साथीहरू तपाईँहरू आएर यो डाँडामा ढाकिदिनु हो, कति उत्साह धर्म बढेर गयो। र गुरु आश्रममा कति सहयोग पुग्यो। र गुरुआमा खेती गर्नु, आफै काम गर्नु छोडेन। हाम्रो डाक्टर के पो मादेन, के पो नाम, जगत मादेन, जगत मादेनज्यूले पोलिसी खेल्नुभयो। गुरुआमालाई दुःख नदिनुको लागि सबै अम्लिसो रोपिदिउँ भनेर जग्गा सब अम्लिसो रोप्नुभयो। थाहा छ, कुना कुनामा दुःख गरेको कामहरू थाहा छ। र यसरी नै यो हाम्रो धर्म, यो सङ्घ संस्थाले किराँत धर्मले या किराँत धर्मले एक पैसा खर्च गर्नु पर्यो या मङ्गेनाले एक पैसा खर्च गर्नु पर्यो।
छोड्नुहोस्, बन्द गरेन लाइट कम हुन्छ।
प्रचार प्रसारमा भुटानले नै अगाडि बढ्यो, अमेरिका पुर्याइदियो, अन्तर्राष्ट्रिय पुर्याइदियो। यो त हामीले देखिराखेका छौँ। यो त सम्मान सहित तपाईँहरूले यो श्रेय तपाईँहरूले पाउनुहुन्छ। मेरो देखाइमा मान्छेले जेसुकै भनोस्, जे भनोस्, यो सम्मान तपाईँहरूले पाउनुहुन्छ। मलाई हिजो जस्तो लाग्छ बेलागीमा शिविर यो रिफ्युजी राख्नु हुँदैन, अब राख्नुपर्छ भन्ने बेनु पर्छ इलाममा हामीले छलफल गर्यौँ। हट बेनुजी त्यहाँ राख्यो भने हामीले त उता पिरिन्छ होला, मैले त त्यो पो सम्झेँ, होइन हौ त्यहाँ राख्दा हुन्छ दाइ भन्नुभयो। त्यसो राखौँ भने राखौँ न भनेर मैले पनि सल्लाह दिएँ, त्यो निर्णय गरेँ। अनि त्यो बस कहाँको हाम्रो मान्छेहरू पो आइपुगेको थिएछ, मलाई ज्ञान भएन त्यो। तपाईँहरू त एकदम नजिकको मान्छे आउनु हुँदो रहेछ, मलाई त थाहा भएन कब कस्तो आउँछ, के आउँछ, को को खेदेर आउँछ, को आउँछ भन्ने कुरो मलाई थाहा भएन। मित्रहरू, तपाईँहरूले यो धेरै दुःख गरेर यो किराँत धर्मलाई अगाडि बढाइदिनु भएको छ, अन्तर्राष्ट्रियकरण गरिदिनु भएको छ, अन्तर्राष्ट्रियमा प्रचार प्रसारमा पुर्याइदिनु भएको छ। हामीले गरेका छैनौँ। त्यस्तै पुर्याउनुको लागि त धेरै खर्च हुन्छ, आफै खर्च गरेर पुर्याइदिनु भएको छ। माग्ने पनि त्यही नै तपाईँको त्यो अमेरिका जाने, अमेरिकाको नागरिक हुने, त्यो पनि माग्ने पनि जोडाइदिनु भयो। र अर्को कुरा, अब यो क्रम गर्दै गर्दा हामी त हातेमालो गरेर जाँदा जाँदै व्यक्तिगत व्यवहारमा या सामाजिक व्यवहारमा काहीँ मिस्टेकहरू भइराखेको छ। अब पैसाहरू आउँछन्, त्यो पैसाहरू पनि पुग्दैन भन्ने कुरो आयो यहाँ अघि। अब के नामहरू त अब लेखित शुभकामनाहरू पनि हाम्रोमा पढाइ हुँदैन भन्यो, त्यो पनि कुरो आयो। म त अचम्मै लाग्यो। ठुल्ठुलो कार्यक्रम सञ्चालन गर्ने म किराँत धर्मसाहित्य डकेन्द्र सिंहले उहाँले महागुरु फल्गुनन्दको जन्म जयन्ती सञ्चालन गर्ने उहाँ हो, राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रम गर्ने उहाँ हो, र अरू बाँकी गुरु मङ्गेना उभोली सेवा पूजा गुरुआमाको मङ्गेना कार्यक्रम गर्ने मेरो र मेरो कार्यक्रममा त्यो कहिले पनि मिस्टेक भएन भन्छु म। फाइल हेर्छु। आज यहाँ गुनासो आइपुगेकोले मलाई त अति नै कता कता दुःख, फाइलमा पढेर घोषणा गरिएको छैन भने म अब गर्नुपर्ने के हो त्यो म गर्छु। अनि एक दुई पैसा आयो चन्दाहरू, त्यो पुग्दैन भन्ने कुराहरू त्यो दुई विधा छ अदाउसे। त्यस्तो घटनाहरू पनि घटिराखेको छ, दुई विधा छ। सङ्घ संस्थामा आएको पैसा सङ्घ संस्थामा बुझाउनु पर्छ, गुरु भेटी आएको छ भने गुरुको हातमा लगाइदिनु पर्छ। तर यस्तो पनि भएको मैले बुझेको छु, त्यो संस्थामा आएको पैसा पनि गुरुको हातमा पारेर मात्रै यतादेखि ल्याउने भन्ने कुराहरू पनि रहेछ। अब खुल्ला म भनिदिन्छु, घटना पनि भएको छ त्यस्तो। अनि गुरुकोमा हातमा पुऱ्यायो, गुरुको भेटी है भनेर अब भेटीमै रहन्छ, त्यो कोषमै रहन्छ यता, अनि संस्थाले थाहा हुँदैन, अनि त पुगेन भन्ने पनि हुन्छ है। त्यस्तो घटना पनि घटेको छ। अदांशी यो बाँध्ने मध्यम मात्रै नबनाऊ, मन दुःख आफ्नो पनि गल्ती हुन्छ है, त्यो धेरैजनाको गल्ती भएको छ। लु मेरो त रसिदमा अनि गुरुको उसमा दिनुभयो, त्यो त उता भेटीमा गयो त, यो त हामीले त मिल्दैन, यो बिरुजु हामीले हुन्छ। अनि त्यस्तो त्यस्तो घटनाहरू पनि हुन्छ, नबुझेर है, ल्याउने मान्छेले नबुझेर त्यसरी पनि गरिरहेको हुन्छ। र जुन शुभकामना आएको छ, मैले जति आएको शुभकामनाहरू सुनाउँदै जाने। अब तपाईँहरूले एउटा कुरो त्यो नीति छ, अनि तपाईँ एउटा कुरो अब हिजो अस्ति भेट भयो तर फोटो पनि खिच्नु लगाएन, त्यो पनि के गर्ने, त्यो पनि गुनासो आयो। अब त्यस्तो गुनासोबाट मुक्त गराउनुको लागि आइडिया थियो, तर त्यो समाधान गर्नुमा हामीले मौका पाएनौँ।
त्यति पनि धन्न पो मिलाइदियौँ त।
त्यो समाधान गर्ने मौका पाएन। तपाईँहरू आखिर यो कार्यक्रमसम्म बस्ने हो। त्यो तपाईँहरू अब गुरु 19 गते गुरुलाई दर्शन भेट गराएर चाहिँ हातमा लिएर माइकमा घोषणा गरेर बुझाइन्छ, फल्ना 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 दर्शन भेटमा त्यति अब कति भेटी चढाउँछ यति भनेर घोषणै हुन्थ्यो। त्यो कार्यक्रम छ त, त्यसमा घुसाइ पठाउँदा के हुन्थ्यो? तपाईँहरू परको हाम्रो अमेरिकन भक्तजनहरूबाट पनि मुक्त हुनुहुन्थ्यो तपाईँहरू। ल अर्को कुरा यो महिमको चाहिँ अघि गुनासो आयो, अहिलेसम्म के किन त्यसरी रह्यो भन्ने कुरो। उही त नि अमेरिकामा पनि तपाईँहरू एउटै हुनुपर्ने थियो नि त, किन 30वटा भयो 33वटा भयो? यहाँ पनि त्यस्तै रोगले पक्रेको छ। मैले 2 वर्ष अगाडि गुरुले मङहिम निर्माण गर्ने भनेर घोषणा गरेको छ। त एउटा जान्छ गुरु, एउटा जान्छ गुरु, एउटा जान्छ गुरु, के को रोकेको रोकेको ल र भएन। यो साह्रै च्याङच्याङ तपाईँले आज राख्नुभयो नि यो मङहिमको त्यो ढुङ्गाहरू त्यतिकै लडेको। अनि सरकारले प्रदेशमा गएर 10 लाख मागेर ल्याए, अब बनाउनु पर्यो भनेको त उहाँको संयोजकमा गठन समिति पनि गठन गरेछ। गठन गरेको एकछिन एक घन्टामा त के त्यो पैसा यता पठाइदियो। ल गुरुको आज्ञा त मान्नु पर्यो। यताबाट ल हुन्छ गुरु पठाइदियो गुरु। अनि त्यो पर गुरु दर्शनको माथिल्लो तालाको बज्यो त्यो केहेरसिंहै ना ना सुमाङ एक ना सुमाङ हेर्न हेगमा थेलेङमा भन्नु फकायो मलाई। अब मान्नु पर्यो यिन भन्नु, गुरु आज्ञा नमान्नु। 30-40 वर्ष गुरु भक्त पनि गर्नु, आज्ञा पनि नमान्नु भने त भएन। यस्तो कुराहरू अप्ठ्यारो कुराहरू आउँछन्। यी अहिले त्यो उकालोमा लिस्नु लगाउँदैछ। त्यो लगानीकर्ता को हो, को हो होइन, यो लगानीकर्ता को हो? ठेकादारले मात्रै मलाई भन्यो को हो यहाँ पठाइदियो। त्यसको तामापत्र बनाउनु पर्छ, कति लगानीको हो, निवेदन ल्याऊ भने अहिलेसम्म आएको छैन। भोलि पर्सि पाउँदैन अनि गुनासो गर्छ फेरि। धेरै कुरो यहाँ शङ्काको कुरा। म एउटा घटना तपाईँहरूलाई म सुनाउँछु। मलाई गुरुज्यूले पैसाको आपत्ति पर्यो 50,000को। मलाई हौ केहेरसिंह त्यो काठमाडौँमा त्यो गुरु भेटीको लागि 50,000 जम्मा भएको छ, लिनु जा, त्यो ल्याऊ यहाँ काम लगाउनु पर्ने भयो भने गएँ। लु मलाई शङ्का गर्यो कि के गर्यो गर्यो, नदिने भयो। लु तपाईँहरूको आत्मा मान्दैन भने गुरुकोमा 5 रुपियाँ पनि नचढाउनु, ल म गएँ भनेर आइगएँ। विश्वासी मान्छेको म पठाएछ, चढे त्यसले त खाइहालेछ। अझै पछि त्यो नपाए गुरुकोमा नपुगेपछि फेरि मलाई पो सोध्छ त, कसले त तिमीहरू कहाँ पठायो, के हो के म जान्दिनँ, यस्तो क्या एक आपसमा। अनि मलाई त ज्यादा विश्वास पनि गर्दैन आर्थिकमा त, अब म भ्रष्टाचार त गर्दिनँ। मलाई त गुरुले केहेरसिंह माङमा आएको पैसा 1 रुपियाँ पनि लोभ नगर्नु, बरु 2 रुपियाँ थपेर काम लगाउनु। त्यो के सम्झेर दिएको छ तिमीहरूकोमा त्यो क्षमता छैन, मेरोमा मात्रै छ। अनि त्यो त 1 रुपियाँ पैसा पनि मलाई त के त्यो माङको पैसा त त्यहाँदेखि त छोड्नु। अनि आर्थिक छ, आर्थिक समितिले म जिम्मा दिन्छु, थाप्ने पनि उनीहरूले नै थाप्छ, म पक्रिन्छु, मेरो आदेश मात्रै हो, आज्ञा मात्रै हो। यसरी छ धर्ममा काम गर्नु गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। जनजातिको बेहोरा नि 10 जना बढियो भने 5वटा समस्या उत्पन्न हुन्छ। अघि एउटाले चाहिँ विरोध उठाइहाल्छ। यी सेवा सेवाको कुरो उठ्यो नि, उहाँले गुनासो राख्नु, कता के कता जिली कता गाँठे के हो।
अब थलङ गुरुले पर गएर के निर्देशन गरेको, थलङ गुरुले पठाउनुलाई मेरो दाँतमा पसिना थियो अमेरिका पठाउनुलाई। कहाँ मङ्गी वा खोल्दैन खोल्दैन। अनि पछि बल्लै गुरुबाट चाहिँ अनुमोदन गराएर कागजपत्र बनाएर पठाइदिए। अनि एउटा कुरा हजुरहरूले यहाँ भाषा पनि बिर्स्यो, नेपाली पनि बिर्सायौँ अलिकता उहाँलाई। अब आफ्ना भाषा पनि गयो भने होइन, यो अब किराँत रिलिजनको कहाँ त्यहाँ त पढाउनु पर्यो भाषा खोलेर, यी पढाउनु दिँदैन, कानुनले दिएन भने त अर्कै कुरा हो। त्यहाँ मुन्धुम पनि पढाउनु पर्यो, चाहियो भने यहाँदेखि पठाउँला, त्यहाँ के के भत्ता व्यवस्था गरेर, नभए त तपाईँहरूमै नै हुनुहुन्छ नि दक्षहरू, त्यसरी पो जाने त। यी यहाँ स्वीकृत गरेको सैत्याक छन् भने यता स्कुल छ पल्लोपट्टि, अनि मुन्धुमको लागि यहाँ छन्। ए यही हो पहिला सुरुवात यो। अनि यसरी पढाउने हो, उत्पादन गर्दै लैजाने हो। सेवा तिर नै त्यो क्लास राखेर मागे सेवाहरू भनेर 28 अध्यायको संक्षेपमा मात्रै गरेर त हुँदैन त हो। भाषा पनि सिक्नु त, संस्कृत इतिहास सिक्नुपर्छ, हरेक सिक्नुपर्छ, अनि पो चिनिन्छ त। हजुरहरू डक्टर हुनुभयो, इन्जिनियर हुनुभयो, कुन फ्रेमबाट बन्नुभएको छ? किराँतको फ्रेमबाट त हजुरहरू डक्टर बनेको छैन। यहाँ पनि डक्टर हुने मुन्धुम छ त। के बनारसमा गएर राजनीति गर्ने, हिन्दू धर्ममा त्यही वेद पढेर त गर्छ नि। इन्जिनियर डक्टर हेड भएर भएर आउँछ, के के भएर आउँछ। यही छ नि हाम्रोमा, झन् साह्रो टक्रा छन् सिक्यो भने। लु मैले नै बोलेको मान्छेले थेसिस लेखेर त डक्टर बनेको छ। म त आधिकारिक छैन। मैले नै बोलेर त्यो नोटिस गरेर थेसिस जाँचेर चाहिँ डक्टर बनिराखेको छ। त्यसरी पो जानुपर्छ त, जो सिक्नुपर्छ। म पनि त जन्मसित त यो धर्मको त होइन, म पनि एउटा राइफल चलाएर आएको, यसैलाई राइफल चलाउने मान्छे त हो। गुरुले ज्ञान दिँदा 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 ल हजुरहरूसित बोल्ने क्षमता अलिअलि भयो, त्यसरी नै सिक्दै जाने हो नि। अनि एका निगा तुकमेन एउटा समस्या आउँछ, तर निगा तुकमेन मैले फेरि बुझ्नु नहोला, निगा तुकमेन चित्त नदुखाउनु, त्यो समाधान गर्ने हो, समाधान पक्षमा जाने हो। कसो गर्दा समाधान हुन्छ? चित्त दुखाएर चाहिँ उता फर्किने त होइन त, त्यो समाधान गरेर जुट हुने हो, त्यसरी जाने हो। अब यहाँ धेरै कुराहरू यहाँ उहाँ हाम्रो खलिङज्यूले त्यो डाटा, विश्वको संसारको डाटा निकाल्यो। हामी त कम्ती छौँ, यति बहुमतमा चाहिँ कम्ती छौँ, के गर्ने? त्यही कम्ती नै बहुमत हुन्छ हजुर, त्यही कम्ती नै बहुमत हुन्छ। कसरी हुन्छ त्यो चाहिँ माग्ले जान्दछ पक्का, त्यो बोलिसकेको छ। त्यो सिद्धि हामी गुरुकोमा छ, गुरुआमाकोमा छ। ठाउँ सुर्ता गर्ने, ठाउँ सुर्ता जो म बे काम मात्रै गरौँ हजुर, जहाँ बसेका छौँ त्यही काम गरौँ, हामी सिद्धि प्राप्त गर्छौँ, गरेरै छाड्छौँ। र यही नै म अनुरोध गरेँ र अहिले पर पनि जानुपर्छ। मैले धेरै नै बोलिहालेँ, म आफै समय लिएँ र एउटा सम्झिँदा सम्झिँदा भन्नुपर्ने थियो, त्यो यहाँ आत्मामा सम्झिँदा सम्झिँदै अलिक गेप भयो र पनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अब उहाँले सबै कुराहरू चाहिँ राख्नुहुन्छ।
रहल पहल फेरि भन्नु।
यति भन्दै म यहाँबाट चाहिँ बिदा लिएँ। सेवाहरू।